होइन, यो सरकार एकदमै निरङ्कुश ढङ्गबाट अगाडि बढिराखेको छ। वास्तवमा मलाई त आश्चर्य लागेको छ कि आफूलाई लोकतान्त्रिक पार्टी भन्ने नेपाली काङ्ग्रेसले कसरी हेरिराखेको छ। स्वयं नेपाली काङ्ग्रेसले पनि यसको जवाब दिनुपर्छ।
तपाईँहरूले चाहिँ कहिलेसम्म आज्ञाको पालना गर्ने? तपाईँहरू त आन्दोलनमा हुनुहुन्छ, आन्दोलनको प्रोटोकल हुन्छ त भने।
अब हामी केही दिनमा गर्छौँ।
बिपीले के भन्नुहुन्थ्यो भने कुनै बेला यस्तो समय आउँछ जति बेला चाहिँ सुकिला मुकिलाहरू हाबी हुन्छन्, टिमको गुटको चाहिँ माफियाहरूको चाहिँ चलखेल हुन्छ, त्यति बेला चाहिँ नयाँ काङ्ग्रेसको जन्म हुन्छ। त्यति बेला चाहिँ स्वच्छ तपाईँहरूले धेरै सङ्घर्ष गरेपछि अलिकति केही सङ्घर्ष दुःख गर्नुपर्छ, नयाँ काङ्ग्रेसको जन्म हुन्छ, त्यो चाहिँ सच्चा काङ्ग्रेसकै जन्म हुन्छ भनेर बिपीले भनेको हुँदाखेरि हामी बिपीको चेला र बिपीको अनुयायी भएको हुँदाखेरि
चप्पल लाउनु भएको छैन।
मैले चप्पल लगाएको छैन, 14 वर्ष भयो
14 वर्षदेखि चप्पल जुत्ता लाउनु भएको छैन, किन ठ्याक्कै भन्नुहोस् त?
लगा छैन। किनकि यस देशको न्याय क्षेत्र सुधार होस्, सबै नेपालीलाई सर्वसुलभ न्याय होस्, न्याय महँगो नहोस्, न्यायको राज्य होस्।
अहिलेको देशमा यहाँ हाम्रो परिस्थितिमा न्याय महँगो छ, सर्वसुलभ छैन।
न्याय महँगो छ, सर्वसुलभ छैन। यो सर्वसाधारण नागरिकहरूको पहुँचभन्दा माथि छ न्याय। न्याय किन्न सक्दैनन् जनताहरूले।
हजुर,
त्यसैले म यो कष्ट उठाएर देशलाई चाहिँ न्यायको राज्य बनाउन म खोजिरहेको छु।
माओवादीले सशस्त्र तपाईँको युद्ध गरेर हतियार टेसाएर नेपाली जनतालाई करमा पारेर तपाईँको चाहिँ नि दबाबमा पारेर प्रभावमा पारेर जबरजस्ती बाल मस्तिष्कमा तपाईँको छापामारमा चाहिँ नि भर्ती गरेर तलब खुवाएर जुन प्रकारले चाहिँ हिंसा हत्या गरेको थियो त्यो र अहिलेको आन्दोलन नितान्त फरक हो।
नेपाली काङ्ग्रेस बिपीले राजा भयो भने राजालाई देशको माया हुन्छ, राजाले चाहिँ देशको देश राजा रह्यो भने देश रहन्छ भनेर बिपीले
अनि फेरि सर उता नेपाली काङ्ग्रेस देशकै सबैभन्दा ठुलो पार्टी, बीपी कोइराला हाम्रो भनेर अब हिँडिरहनु भएको छ। बीपी कोइराला चाहिँ कसको हो?
होइन।
तपाईँहरू फुटेको बीपी काङ्ग्रेस नामकको हो कि अथवा अहिलेको देशको ठुलो पार्टी नेपाली काङ्ग्रेस हो? बीपी कोइराला कसको हो? कि सिङ्गो देशको कि के हो?
हो, तपाईँले एकदम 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 महत्त्वपूर्ण कुरा गर्नुभयो। तपाईँको चाहिँ यसमा के छ भने काङ्ग्रेस काङ्ग्रेस भएन, काङ्ग्रेस सिद्धान्त छोड्यो, विचार छोड्यो, काङ्ग्रेसले चाहिँ माफियाहरूको पार्टी भयो, तस्करहरूको पार्टी भयो, काङ्ग्रेस गुटको पार्टी भयो, टिमको पार्टी भयो। त्यसैले गर्दाखेरि काङ्ग्रेस काङ्ग्रेस नभएको हुँदा काङ्ग्रेसले बिपीको सिद्धान्त छोडेर सूर्य चिन्हमा भोट हाल्ने, अरू अरू चिन्हमा भोट हाल्ने एजेन्डामा रहेन। त्यसैले उनीहरूलाई काङ्ग्रेस भन्ने अधिकार पनि छैन।
जुन पाउच र पाउ र पहुँच भएका व्यक्तिहरू
14 वर्षदेखि यी खुट्टाले जुत्ता पाएका छैनन्, चप्पल पाएका छैनन्।
छैनन्।
तपाईँ कहाँ कहाँ पुग्नुभयो पैदल यात्रा?
म पैदल यात्रा लगभग यस देशको चाहिँ 77 जिल्ला पुगिसकेँ होला।
कहिले लाउने जुत्ता चप्पल?
यो न्याय क्षेत्रको सुधार भएपछि, न्यायको अनुभूति भएपछि म यो चप्पल लाउँछु।
के गर्दा अनुभूति हुन्छ तपाईँलाई?
मलाई यो न्याय क्षेत्र सुधार हुनु पर्यो, न्यायको पुनर्संरचना हुनु पर्यो, न्याय महँगो हुनु भएन र न्याय पैसामा बिक्न भएन।
अब अहिले तपाईँ राजावादीको आन्दोलनमा हुनुहुन्छ, त्यो भनेको राज संस्था आयो अथवा राजाकै शासन भयो भने न्याय हुन्छ भन्ने हो?
होइन, राजाको शासन त राजाको शासन आउनु पर्ने हो, किनकि यहाँ बाँड भैलो उचाल थैलो भयो।
जिल्लाको वडादेखि लिएर केन्द्रसरी लुटतन्त्र भयो। यसको लागि चाहिने अब एक राजा पाल्ला 100 राजा पाल्ला भन्दा 1000 कमसेकम 800 900 राजा पाल्ला भन्दा एक राजा पाल्लामा ठिकै होला जस्तो लागेर तपाईँ यसमा चाहिँ आन्दोलनमा आएको हुँ।
म नेपाली काङ्ग्रेस बिपीको केन्द्रीय सदस्य पनि हो, युथको राष्ट्रिय इन्चार्ज हो। सीमित मान्छेहरूको भागबन्डामा गयो देश, त्यहाँबाट टिमको गुटको माफियाहरूको तस्करहरूको चाहिँ चङ्गुलमा पऱ्यो कि। तपाईँको के छ भने तपाईँको अहिले हेर्नुहुन्छ भने पनि अब कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका सबै ध्वस्त भयो। तपाईँको चाहिँ अहिले न्यायालयमा तपाईँको चाहिँ काङ्ग्रेसको न्यायाधीश, एमालेको न्यायाधीश, माओवादीको न्यायाधीश, तपाईँको चाहिँ कुनै जनताको न्यायाधीश छैन। तपाईँको यो आन्दोलन भनेको आम नेपाली जनताको।
अब यो त कुनै लोकतान्त्रिक प्रक्रिया नै भएन होइन। जताततै निषेधित क्षेत्र घोषणा गर्ने भनेको यो घोर अलोकतान्त्रिक र संविधान विपरीतको कार्य हो। नेपालको संविधानको धारा 17ले अभिव्यक्ति स्वतन्त्रता र बिना हात हतियार भेला हुने स्वतन्त्रता दिएको छ। त्यो संविधानले दिएको अधिकारलाई कुण्ठित गर्ने गरी सिँगै काठमाडौँलाई निषेधित क्षेत्र घोषणा गर्नु भनेको यो अत्यन्तै आपत्तिजनक छ र यसका बारेमा हामीले अदालतमा पनि केही साथीहरूले सायद त्यहाँ यो समस्याको समाधानको निमित्त प्रयास लिएर जानुहुनेछ र साथसाथै हामी पनि म सरकारलाई आग्रह गर्न चाहन्छु कि आफूलाई लोकतन्त्र भन्ने तर यस्तो घोर अलोकतान्त्रिक कार्य चाहिँ कदापि गर्नु हुँदैन। चाँडोभन्दा चाँडो त्यो निषेधित क्षेत्र चाहिँ को निर्णय फिर्ता लिनुहोस्, अन्यथा त्यो निषेधित क्षेत्रको निर्णयको अवज्ञा गर्दै हामीले शान्तिपूर्ण ढङ्गबाट सत्याग्रहको कार्यक्रम अगाडि बढाउनु पर्ने हुन्छ।
है अध्यक्ष, तपाईँलाई जसरी धरपकड गरियो, प्रहरी प्रशासनले लछार पछार गरेर लगेको अवस्था थियो, यो कतिको चाहिँ सही थियो, तार्किक थियो, के भन्न चाहनुहुन्छ? त्यो पक्राउप्रति तपाईँको धारणा के छ?
त्यसका बारेमा त मैले स्वयं प्रधानमन्त्रीजीले जवाब दिनुपर्छ भनेर भनेको छु। हेर्नुहोस्, वास्तवमा जुन किसिमको बर्बरतापूर्ण अमानवीय ढङ्गबाट ममाथि व्यवहार भयो, स्वयं उहाँकै सरकारमा उप प्रधानमन्त्री भएर काम गरेको, दुई पटक गृहमन्त्री भएको, 3 पटक परराष्ट्र मन्त्री भएको व्यक्तिलाई बिना कुनै अपराध, कुनै चाहिँ कानुन उल्लङ्घन नगरेको अवस्थामा जुन बर्बरतापूर्ण ढङ्गबाट चाहिँ व्यवहार गरियो, त्यसको निमित्त चाहिँ बारेमा सरकारले जवाब दिनुपर्छ भन्ने मेरो चाहिँ आग्रह।
हो हो हो।
म धनसुर साई, राप्रपा केन्द्रीय सदस्य। म कालीकोटको प्रतिनिधित्व गर्छु। मेरो घर साबिक कर्णाली अञ्चल, कालीकोट जिल्ला, जुबिथे गाविस वार्ड नम्बर 8 हो। अहिले म पार्टीको केन्द्रीय सदस्य। सम्माननीय प्रधानमन्त्री केपी ओलीलाई म अहिलेको यो उत्तरार्धमा एकचोटि बेलायतलाई फर्केर हेर्नुहोस्। त्यति बेला जति बेला त्यहाँका राजालाई काटिएको थियो, पछि तपाईँको त्यो बेलायत पुनर्निर्माण गर्ने क्रममा त्यो राजालाई काट्ने मान्छेको चियान उत्खनन गरेर त्यसको हड्डीलाई मृत्युदण्ड दिएर सबैलाई अटाउने गरी सम्बन्धनवादी विचारधारा, सम्बन्धनवादलाई तपाईँको अख्तियार गरेर सबै मिलाएर बेलायत बनाउने सङ्कल्प बनाएका थिए। नेपालको अहिलेको वर्तमान परिस्थिति पनि ठिक त्यही हो। त्यसैले सबै अटाउने, हामी सबै अटाउने र हाम्रा हाम्रा पक्षहरूलाई समेट्ने, नराम्रा पक्षहरूलाई हटाएर मुलुक बोलाउने सङ्कल्पमा लागौँ। म यही सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक अपिल गर्न चाहन्छु।
मेरो नाम अम्बिका प्रसाद अधिकारी।
के अन्याय भयो, तपाईँ आफूले के महसुस गर्नुभयो भन्न मिल्छ? छोटो है फेरि।
अब देशको न्याय क्षेत्र सुधार भएको भए सबै 3 करोड नेपालीलाई नै न्याय हुन्थ्यो। आज धेरै उच्च व्यक्तिहरू पनि आज न्यायको चाहिँ पर्खाइमा जकडिरहेछन्, जसले देशको संरचना नै फेर्छु भनेर चाहिँ उदाउन खोजेका थिए, त्यस्ता व्यक्तिहरू पनि जकडिया छन्। भनेपछि न्याय क्षेत्र सुधार हुन कति आवश्यक रहेछ भनेपछि हामी जस्तो व्यक्तिहरूको लागि त न्याय त साह्रै नै महँगो भयो।
मेरो नाम बहादुर सिंह खड्का, मेरो घर चाहिँ डोटी, सुदूरपश्चिम डोटी, सिलगढी।
अँ अँ। तर राज संस्था स्थापना गर्दै गर्दा राजा त निरङ्कुश हुन्छन् भन्ने किसिमको मान्छेको धारणा छ नि त। अलिकति अधिकार दियो पछि सबै लिन्छन् भन्ने छ, के भन्नुहुन्छ?
ल ल लिनुहुन्न, त्यसमा चाहिने राजाको बेलामा चाहिने धेरै चाहिने देशमा चाहिने न्याय हुन्थ्यो, गरिबले पनि न्याय पाउनुहुन्थ्यो, न्याय गरिब ठुला साना त्यस्तो हुँदैन थियो। हेर्नुहोस्, अब अहिले त के भने आदि ठुलाले जे गरे पनि माफी हुने, सानोको लागि चाहिने कानुन हुने। यसको लागि अब तपाईँको राजतन्त्रको जरुरी छ नेपालमा भन्ने एउटा इतिहासको लागि पनि हो।
काङ्ग्रेसलाई काङ्ग्रेस भन्ने अधिकार छैन। त्यसैले गर्दाखेरि माफिया टिमको गुटको तस्करहरूको र आफ्नो परिवारवादको चाहिँ पार्टी भएको हुँदाखेरि हामीले चाहिँ नेपाली काङ्ग्रेस बिपी भन्ने पार्टी चाहिँ 2054 सालमा हामीले हरिबोल भट्टराई त्यसपछि लिएर हामी धेरै मिलेर पत्र त्यति बेला बिपी काङ्ग्रेस भन्ने जनताले बुझेको थिएन। पछि गएर त्यहाँबाट जब चाहिँ जनताले स्वच्छ खालका नेता, बेदाग खालका नेताहरू भएको पार्टी हाम्रो अहिले 76 जिल्लामा सङ्गठन छ। तपाईँको चाहिँ अहिले डडेलधुरामा उहाँकै शेरबहादुरको जिल्ला उसमा चाहिँ स्थानीय तहमा हाम्रो चाहिँ वडाहरूमा 3-4 वडामा हामीले बिपी काङ्ग्रेसले जितेको छ। र त्यसपछि हामीले राजा कस्तो राजा भने त राजाको पनि मोडल हुन्छ, कस्तो संवैधानिक राष्ट्र अथवा चाहिँ तपाईँ सांस्कृतिक राजा अथवा चाहिँ राजतन्त्र राज संस्था अथवा कस्तो खालको राजा त राजा राजाको कस्तो खालको कस्तो राजालाई चाहिँ बिपीले जस्तो के भन्नुहुन्थ्यो भने सकेसम्म राजा चाहिँ संस्थाको रूपमा राजालाई देशको माया हुन्छ, राजालाई देश रह्यो भने राजा रह्यो भने देश रहन्छ भनेर बिपीले भनेको हुँदाखेरि हामी संवैधानिक राज संस्थाको पक्षमा हाम्रो बिपी काङ्ग्रेसको एजेन्डा नै संवैधानिक राज संस्था हो।
अहिलेको मौजुदा संविधानमा इन्द्रको बाबु चन्द्रे आए पनि दुई तिहाई ल्याउने परिस्थिति छैन, साधारण बहुमत ल्याउने परिस्थिति छैन भने यो संविधान काम लाग्दैन। यो आयातित हो, यो विदेशीको ग्रान्ड डिजाइनमा बनाइएको तपाईँको चाहिँ नि एउटा खोस्टो हो। त्यसले नेपाली जनताको प्रतिनिधित्व गर्दैन, किनभने मोर देन 94% ओमकार परिवार भएको ठाउँमा हिन्दू निरपेक्षता कसरी हुन्छ? यत्रो सानो 1,47,181 वर्ग किलोमिटर भएको नेपाल 7 चिरामा किन विभाजित हुनु पर्यो, होइन?
स्थानीय त हाम्रो त्यत्रो 753 स्थानीय निकाय छँदैछ। जनताको मनमा मस्तिष्कमा राज संस्था छ, जनताको मन मस्तिष्कमा हिन्दू राष्ट्र छ। अहिले पनि म के भन्छु भने त्यति बेलाकै संविधान सभाको जनतालाई लिएको जुन जनमत छ त्यसका पोकाहरू खोलियोस्, हिम्मत छ भने त्यहाँ मोर देन तपाईँको 94%ले चाहिँ नि ओमकार परिवारको पक्षमा मतदान गरेका छन्। हामी हिन्दू राष्ट्र चाहन्छौँ भनेका छन्, हामी हिन्दू अधिराज्य चाहन्छौँ भनेका छन्। त्यो हिक्मत छैन। यो तपाईँको छल कपटद्वारा षड्यन्त्रपूर्वक ढङ्गले राज संस्थालाई पाखा लगाएको, त्यसकारण नेपाली जनता जागेको परिस्थिति हो।
सर बालेन शाह जस्तो होइन, रवि लामिछाने जस्तो मान्छे, युवा मान्छे, कुलमान घिसिङ जस्तो मान्छेहरू चाहिँ निष्पक्ष स्वच्छ मान्छे चाहिँ प्रधानमन्त्री र राष्ट्रपति भइदियो भए त तपाईँहरू राजा खोज्दै फेरि 23 वर्ष अगाडि भइसक्यो राजतन्त्रको बारेमा जान्नुहुन्न थियो होला नि।
होइन, फेरि कसैले दुईजना चारजना पात्रहरू त्यही किसिमका पात्रहरू भनेर भन्दा पनि अहिले चाहिँ यो नेपाली जनताको चाहना हो, युवाहरूको चाहना, हिमाल पहाड तराईतिरको चाहना के हो भने अब सर्वदलीय एउटा चाहिँ सहमति गरौँ, सर्वदलीय सहमति गरौँ, त्यसपछि लिएर राजालाई पनि एउटा ठाउँ दिउँ, त्यसपछि लिएर यो पात्रहरू पुरानो पात्रहरूलाई पनि बदलौँ, नयाँ सिराबाट चाहिँ अब चाहिँ राष्ट्रिय नीति ल्याएर परिवर्तन लिएर आउँ भनेर तपाईँको चाहिँ एमाले, माओवादी, काङ्ग्रेस र सबै खालका मान्छे सबै अटाउने र राजा पनि अटाउने, राजा पनि एउटा प्रतीक रूपमा राखेर राजालाई चाहिँ देशको माया हुन्छ। राजाले भोलि राष्ट्रिय सम्झौता गर्दाखेरि त्यस्तो नेपालको मौलिकता संस्कार संस्कृतिमाथि प्रहार भयो भने राजा बोलिदिन्छ, राजा रह्यो भने देश रहन्छ भनेको हुँदाखेरि नै हामीले चाहिँ जनताको छोरालाई नेता गराउने राजा होइन, फेरि तपाईँको चाहिँ जनताको छोरालाई नेता गराउने, त्यसपछि लिएर चाहिँ बोल्ने राजाको प्रतीकको रूपमा एउटा राजा प्रतीकको नेपालको हाम्रो इतिहासमा राजाको चाहिँ इतिहास प्रतीकको रूपमा रहेर नेपाली काङ्ग्रेस बिपीले पनि राजा चाहिँ राजाको ठाउँमा रहनुपर्छ, संवैधानिक राज संस्थाको पक्षमा चाहिँ उ गरेको तपाईँको चाहिँ राजालाई एउटा जिम्मेवारीपूर्वक जस्तो राष्ट्रिय सहमति गरेर जिम्मेवारीपूर्वक भनेर हामीले त्यो गरेको।
हस्
तपाईँले म धेरै हाम्रै यहीँ दक्षिणतिरको छिमेकी मुलुक भारतलाई एकचोटि फर्केर हेर्नुहोस्। तत्कालीन संसार विजेता बेलायतले तपाईँको चाहिँ हिन्दुस्तान कब्जा गरेको परिस्थितिमा महात्मा गान्धीको अहिंसात्मक आन्दोलनले अङ्ग्रेजहरूलाई लखन्न बाध्य बनाएको कुरालाई सम्झिनुपर्छ। कहिले पनि शान्तिपूर्ण आन्दोलन कमजोर हुँदैन।
जमाना गइसक्यो, अहिले हामी 21औँसम्म।
हामी बुद्ध भूमिमा छौँ, हामी पशुपत क्षेत्रमा छौँ, हामी सत्यको लडाइँ लडिरहेका छौँ।
सर सर sir sir
त्यसैले हाम्रो जित निश्चित छ।
सर अहिले ब्याटलको अवस्था छ, संसार अगाडि धेरै अगाडि बढिसक्यो, 21औँ शताब्दीमा छौँ हामी। अब त्यो सैद्धान्तिक कुराले अगाडि हुँदैन, यो आन्दोलन हुँदैन, परिवर्तन हुँदैन, व्यवस्था परिवर्तन हुँदैन भन्ने छ नि त सर। मात्रै महात्मा गान्धीको कुरा गरेर हुन्छ?
संसारमा जतिसुकै बेटल भए पनि सबैभन्दा ठुलो तागत भनेको नैतिक तागत हो, सत्यको तागत हो, यथार्थपरकको तागत हो। त्यो लुकाएर लुक्दैन, त्यो छिपाएर छिप्दैन।
राजतन्त्र आएपछि सबै कुराहरूको समाधान हुन्छ भन्ने तपाईँसँग के छ त्यस्ता आधारहरू?
राज संस्था आयो हो, तपाईँ सही ठाउँमा राज संस्था आयो भने अहिलेको जुन प्रकारको मोनोपोली छ त्यो नियन्त्रण हुन्छ। अहिले मुलुकको एउटा राज्य मन्त्रीले प्रधानमन्त्रीलाई नटेर्ने अवस्था छ। उदाहरणका लागि कान्छारामले प्रधानमन्त्रीको कुरा मान्नु भएन। किन मान्नु भएन भने उहाँको दल ठुलो छ, काङ्ग्रेस ठुलो छ, होइन? काङ्ग्रेस ठुलो दलको चाहिँ नि मान्नेले सेकेन्ड दलको चाहिँ प्राइम मिनिस्टर भयो भन्दैमा टेर्नुपर्ने अवस्था पनि छैन। त्यस कारण अहिले मन्त्रीले, कोही मन्त्रीले कसैलाई प्रधानमन्त्रीले टेर्नुपर्ने अवस्था छैन, होइन? त्यो भन्यो भने अराजकको एउटा चाहिँ भण्डारण भयो, एकले अर्कालाई टेर्नुपर्ने परिस्थिति छैन। प्रधानमन्त्रीलाई किन टेर्ने, जबकि प्रधानमन्त्रीलाई कसैले अट्काइदिएको छ, बनाइदिएको छ, त त्यो प्रधानमन्त्रीलाई टेर्नुपर्ने कारणै छैन।